मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी। नमस्कार, म सम्झना श्रेष्ठ। कार्यक्रम मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ। कार्यक्रममा हामी महिनावारीलाई मर्यादित बनाउनु पर्छ भन्ने बारे निरन्तर छलफल गरिरहेका छौं। राधा पौडेल फाउन्डेशन, मर्यादित महिनावारी सञ्जाल नेपाल र नेपाल एफएम नेटवर्कको संयुक्त प्रयासमा यो कार्यक्रम शुरू गरिएको हो। मर्यादित महिनावारीका विषयमा गरिएको यो बहस तपाईले फेसबुक मार्फत प्रत्यक्ष सुनिरहनु भएको छ भने नेपाल एफएम नेटवर्क मार्फत देशभरिका विभिन्न रेडियो र nfmnews.com मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी महिनावारीका सवालमा सांसद, महिनावारीका अभियन्ता, विद्यार्थी, नागरिक समाजले उठाउने सवाल र डाक्टर राधा पौडेलको जवाफलाई जोड्दैछौ। अघिल्लो हप्ता हामीले सुदूरपश्चिमको राजधानी धनगढ़ीमा भएको कार्यक्रमको पहिलो अंश प्रसारण गरेका थियौं, जसमा युकेमा बस्ने अभियन्ता सुधा गुरूङको अनुभव र भोगाई तथा डाक्टर राधा पौडेलको अध्ययनलाई जोडेका थियौं। आज त्यही कार्यक्रममा उठेका सवाल र डाक्टर पौडेलको जवाफ जोड्दैछौ। सँगै सुदूरपश्चिम प्रदेश सभाका सदस्यहरूले महिनावारीको सवालमा राखेका विचारलाई पनि जोड्दैछौ। अब सुनौ सुदूरपश्चिमको राजधानी धनगढ़ीमा भएको एउटा विशेष छलफल।
नमस्कार, मर्यादित महिनावारी नीतिगत छलफलमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम आज हामी सुदूरपश्चिमको राजधानी धनगढीमा तयार गर्दैछौं। महिनावारी स्वास्थ्य नीतिगत छलफल। केही दिन अगाडि मात्रै महिनावारी स्वास्थ्य दिवस मनाइएको छ र त्यो सन्दर्भमा आयोजना गरिएको यो विशेष संवाद कार्यशालामा महिनावारीको विभेदको अवस्था विश्वभरि के छ, महिनावारीलाई मर्यादित किन बनाउने भन्ने विषयमा डाक्टर राधा पौडेललाई केही प्रश्न छ अथवा यो विषयमाथि यहाँहरूको केही टिप्पणी छ अथवा यो छलफल पछाडि यहाँहरू अब यो विषयलाई नयाँ तरिकाले अगाडि बढाउँदै हुनुहुन्छ, जे यहाँहरूको मनमा लागेको छ त्यो कुरा अब हामी छलफलमा ल्याउँ। यो छलफल 15 मिनटभन्दा पर नलैजाउँ, किनभने मान्य सांसदजीहरूको यहाँहरूले छोटोमा आफ्नो नामसहित 1-1.5 मिनटमा आफ्नो कुरा राख्नुभयो भने सहज हुन्छ। त्यस पछाडि हामी मान्यज्यूको कुरा सुन्छौँ र अनि डाक्टर राधा पौडेलको कुरा, यहाँहरूका प्रश्न के आयो भने फेरि हामी रेस्पोन्स गर्छौँ। महिनावारीको अभियन्ताहरू पनि हुनुहुन्छ, उहाँहरूको कुरा पनि हामी सुन्छौँ। मैले अब फ्लोर ओपन गरेँ यहाँहरूका लागि।
Thank you सबैलाई, खास गरी यो फोरममा चाहिँ हामीलाई नै पार्टिसिपेट हुने मौका दिनुभएकोमा। मेरो आवाज थोरै सानो छ अनि म सुनिदिनु होला। अनि मैले फर्स्ट पनि मेरो इन्ट्रोडक्सनमा भनेको थिएँ, मेरो नाम राजु लामा हो। म चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई लक्षित गरेर काम गर्छु। तर कहिलेकाहीँ कुरा गर्दा गर्दै चाहिँ थोरै मन दुख्छ। नेपालको संविधानले महिला र पुरुषलाई मात्र होइन, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई पनि अधिकार प्रत्याभूत गरेको छ। संविधानको धारा 12, 18 र 42 मा हामी यति ठुलो अभियन्ता कर्मीहरू, यत्रो ठुलो फोरमको मान्छेहरूले पनि यो फोरममा आएर महिला र पुरुष मात्र भन्नु भनेको हामीहरूलाई के हो, अवमूल्यन गर्नु हो। तर उहाँले अघि भर्खर भन्नुभएको थियो कि आइडियाको कुरा, मेसेजको कुरा गर्नु, उहाँ आफैले पनि निकाल्नुभयो कि अधिकारको कुरामा। तर त्यो कुरा गर्ने व्यक्तिहरूले पनि बोल्दाखेरि महिला र पुरुष भन्नु भनेको त यो बहुतै हामीलाई चाहिँ अस्वीकार्यता गरेको, त्यो कुरा मैले भन्न चाहेँ। र महिनावारी, मर्यादित महिनावारी पक्कै पनि म्यामले भन्नुभएको थियो, म पनि जनजातिबाट बिलङ गर्छु भने मैले पनि त्यो सोचेकै थिइनँ कि हामी भन्थ्यौँ हामी मान्दैनौँ हाम्रो घरमा होइन। अनि तर त्यो भन्दाखेरि चाहिँ कहिलेकाहीँ मम्मीहरूले चाहिँ पूजा के हामी कुल देवतामा जान्न भन्ने कुरा थियो, तर त्यो कुरा पनि कति ठुलो चाहिँ रहेछ भन्ने कुरा त्यो चाहिँ मैले रियलाइज गर्ने मौका पाएँ। नत्र हामी जनरली मान्दैनौँ। तर यति भन्दा भन्दै आजभोलि हाम्रो एउटा के छ भने पुरुष पनि महिनावारी हुन्छ है भन्ने कुरा चाहिँ हामी गरिरहेका छौँ। किनभने यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायमा ट्रान्समेन हुनुहुन्छ जो बायोलोजिकल फिमेल हो तर आफूलाई पुरुषको रूपमा रिप्रेजेन्ट गर्नुहुन्छ। र सबभन्दा ठुलो कुरा चाहिँ महिनावारी हुँदाखेरि हाम्रो समुदायको ट्रान्समेन समुदायहरूले बहुत विभेद बसाउनु पर्छ। हेर्दाखेरि लुगा केटाको जस्तो लाग्यो, तर प्याड किन्दाखेरि चाहिँ कस्तो हिँडा जस्तो, छक्का जस्तो यस्तो रहेछ भन्ने खालको शब्दहरू प्रयोग हुन्छ। प्याड वितरण हुन्छ होटलहरूमा, स्कुलहरूमा, त्यो पनि प्रायः के महिलाको शौचालय मात्रै हुन्छ। अनि त्यो हुँदाखेरि त्यो ट्रान्समेनहरू जो उसको अपियरेन्सले गर्दाखेरि महिलाको शौचालयमा जान सक्दैन, त्यो ठाउँमा उसले त्यो पनि उपयोग गर्न चाहिँ पाउँदैन। भन्नाले आज त्यो प्याडलाई पनि एक बाहुल्यताको हिसाबले त्यो हिसाबमा सही नै हो, तर त्यो बाहेक या जेनरल न्युट्रल शौचालय अथवा रेस्टरुमकोमा पनि प्रयोग गर्यो भने चाहिँ जो हाम्रो ट्रान्समेन साथीहरू हुनुहुन्छ उहाँलाई पनि सहज हुन्छ। र हामी भन्छौँ पुरुष पनि महिनावारी हुन्छ है भन्ने कुरालाई पनि जोड्न सक्नुभयो भने चाहिँ अझ राम्रो हुन्छ होला भनेर चाहिँ भन्न चाहेँ। र आउने दिनमा चाहिँ यो महिला र पुरुष सँगसँगै हामी तेस्रो लिङ्गी भन्छौँ, अन्य भन्छौँ, पारालिङ्गी भन्छौँ, what ever कुनै पनि वर्ड शब्द, धेरै शब्द पर्याय शब्दहरू छ। हामी अभियन्ता कर्मीहरूले चाहिँ यो शब्दलाई चाहिँ नबिर्से भने चाहिँ राम्रो थियो होला चाहिँ म पुनः पनि आग्रह गर्न चाहेँ। Thank you.
हामीले डाक्टर राधा पौडेलको जवाब अन्तिममा लिने भनेका थियौँ, तर यो सवालमा उहाँले केही बोलौँ बोलौँ जस्तो गरिरहनु भएको मैले देखिरहेको छु। यसको तत्काल रेस्पोन्स गरिदिन म डाक्टर राधा पौडेललाई अनुरोध गर्छु।
सबैलाई नमस्कार, धन्यवाद। फेरि एकदमै राम्रो प्रश्नहरू आयो, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। विशेष गरिकन हाम्रो चाहिँ राजु लामाले उठाउनु भएको कुरा, उहाँले उठाउनु भएको कुरा एकदमै राम्रो कुरा हो। हामीले पाठेघर भएका व्यक्ति र पाठेघर नभएका व्यक्ति भन्छौँ क्या, मिन्सुरेटर्स एन्ड नन मिन्सुरेटर्स, महिला पुरुष अनि अन्य तेस्रो लिङ्गी यस्तो भन्दैनौँ हामी। अब यो मिन्सुरेटर्स नन मिन्सुरेटर्स भन्न गाह्रो भएर मैले त्यहाँ भनिनँ, त्यसको लागि चाहिँ माफी चाहन्छु। तर गीत भन्दाखेरि I'm a boy, I'm a girl, I'm a transgender, म छोरी हुँ, म छोरा हुँ, म ट्रान्सजेन्डर हुँ, जो भए पनि म महिनावारीको रगतले जन्मिएको हुँ भनेर मैले भनेको थिएँ। हामीले लेख्ने किताबहरू सबै सबै ठाउँमा चाहिँ पाठेघर लिएर जन्मिएका र नभएर जन्मिएकाहरू भन्ने शब्द प्रयोग गर्छौँ। त्यो शब्दलाई अहिले विश्वले नै आत्मसात गरेको छ, जुन चाहिँ समावेशी मुद्दाका लागि एकदमै चाँडो चाँडो समावेशीको लागि चाहिँ चाँडै हुने एउटा आयाम हो। अब महिला पुरुष भनेर अपाङ्गता भएका, आदिवासी, प्रकोपमा परेका भन्नुभन्दा पाठेघर लिएर जन्मिएका, पाठेघर नलिकन जन्मिएका भन्दाखेरि सबै खाले मान्छेहरू चाहिँ चाँडो आउने भए समावेशीको उसमा। यसको जुन हामीले सर्वे गर्ने जुन तथ्याङ्क हुन्छ, त्यो तथ्याङ्कको डाटा पनि परिवर्तन गर्नुपर्छ भनेर काम गरिरहेका छौँ। त्यो कुरा स्पष्ट गर्न चाहे।
हस्, बाँकी सवालहरूको जवाब यहाँ पछि लिने गरी अहिलेलाई मैले यहीँ रोकेँ यहाँलाई। म बाँकी यहाँहरू अरूको प्रश्न भनाइ के छ छोटोमा राखिदिन म बाँकी सहभागीलाई अनुरोध गर्छु।
सम्पूर्णमा नमस्कार। मेरो नाम आशा थापा, म स्वास्थ्य कार्यालय कैलालीमा पब्लिक हेल्थ नर्सिङ निरीक्षक पदमा कार्यरत छु। आदरणीय राधा म्यामले धेरै भनिसक्नुभयो, पेसाले मभन्दा अगाडि सिनियर र दिदी पनि हुनुहुँदो रहेछ, साह्रै खुसी लाग्यो होइन। मैले महिनावारीको विषयमा चाहिँ म्यामले धेरै नै भनिसक्नुभयो। महिनावारी भन्ने बित्तिकै अब हामीले जुन साधारणतया अब 28 देखि 35 दिनको अवधिभित्रको चाहिँ महिनावारी हुन्छ महिलाहरूको। अनि महिनावारी सुरु हुने भनेको चाहिँ हाम्रो 10 देखि 15 वर्षको उमेरमा चाहिँ महिनावारी सुरु हुन्छ भने 16 देखि 44 वर्षसम्म कन्टिन्यू रूपमा महिनावारी भइरहेको छ भने महिनावारी बन्द हुने भनेको चाहिँ 45 देखि 50 वर्षको उमेरभित्रमा चाहिँ महिनावारी बन्द हुने चाहिँ हाम्रो चक्र रहेको छ। र म्यामले पनि भनिसक्नुभयो महिनावारी भनेको चाहिँ हाम्रो पाठेघरको जुन झिल्ली हुन्छ, झिल्लीमा चाहिँ झिल्ली चाहिँ मासिक रूपमा चाहिँ फुटेर जान्छ भन्ने छ। त्यो विषयमा मैले धेरै भन्न चाहेन। मैले चाहिँ अब म्यामले जुन कुरा गर्नुभयो महिनावारी सँगसँगै हाम्रो बालविवाह त्यस्तै गरेर अब त्यस्तै गरेर गर्भपतन सम्बन्धी अनि परिवार नियोजन सम्बन्धीको कुरा, अहिलेको हाम्रो च्यालेन्ज भनेको चाहिँ हामीले किशोर किशोरी भनिराखेको छ, महिनावारीको विषयमा भनिराखेको छ, तर यो विषयमा अझै पनि ध्यान पुर्याउन सकिराखेको छैन। म्यामले भने जस्तै कति रिसर्चहरू हेर्न थाल्यो भने हामीले अरू जति रिसर्च सजिलैसँग पाउन सक्छ, डेटाहरू सजिलैसँग पाउन सक्छ, त्यस्तो डेटाहरू अहिले पनि हामीले किशोर किशोरी अथवा महिनावारी स्वच्छताको लागि हेर्न थाल्यो भने चाहिँ अहिले पनि पाएको छैन। अहिले पनि हामीले कृपाले 2014मा गरेकै डेटालाई नै तथ्याङ्क लिइरहेको छ। 2022लाई हेर्नुहुन्छ भने पनि हामीले महिनावारी अथवा चाहिँ किशोर किशोरीको विषयमा चाहिँ राम्रोसँग एउटा तथ्याङ्क लिएर म काम गर्छु भन्यो भने एनडिएचएस 22ले पनि अझसम्म कभर गर्न सकेको छैन भने हामीले चाहिँ यसमा अझै धेरै नै महत्त्वपूर्ण रूपमा चाहिँ मेहनत रूप गर्नुपर्ने देखेको छ। अनि विभिन्न किसिमका अब हामीले नीति नियमहरू बनाउने कुराहरूदेखि लिएर जेसीको म्यामले कुरा गर्नुभएको थियो, हाम्रो स्वास्थ्य कार्यालयमा जेसीको फोकल पर्सन पनि म नै भए पनि त्यसमा हामीले जस्ट जेसीको एस्पेक्टबाट के के गर्न सकिन्छ भन्ने फोकस राखेको छ, तर महिनावारी स्वच्छतालाई चाहिँ राखेकै छैन। त्यसमा चाहिँ एकदमै धेरै खड्किएको छ। यसमा चाहिँ अब म पनि कुरा गर्छु भन्ने सोचेको छु होइन। हस्, thank you.
मेरो नाम पूजा सिंह हो। म अहिले धनगढीमा बसिरहेको छु। म चाहिँ के भन्न चाहन्छु भने विकास भएको ठाउँमा मात्र सेनिटरी प्याड दिइरहेको छ फ्रीमा, तर ग्रामीण क्षेत्रमा पिछडिएको क्षेत्रमा पनि यो कार्यक्रमहरू फ्रीमा दियो, तर फ्रीमा दिएर पनि तिनीहरूले पाइरहेका छन् कि छैनन्? आफ्नो व्यक्तिले मात्र फ्रीमा दिने या आफ्नो व्यक्तिलाई मात्र त्यो प्याडहरू चाहिँ फ्रीमा दिने, तर अरू व्यक्तिहरूले तिनीहरूलाई थाहा हुँदैन कि यो प्याड फ्रीमा दिइरहेको छ। प्याड युज गर्दा कसरी युज गर्ने, कति टाइमसम्म युज गर्ने, यो कुराहरू पनि थाहा भएको छैन धेरै महिला दिदीबहिनीहरूलाई। अनि अर्को कुरा भन्नुपर्दा प्याड फ्रीमा निश्चित ठाउँ बनाउनु पर्यो कि यो ठाउँमा प्याड फ्रीमा बिक्री गरिन्छ। अनि के अरे प्याड लिन जाँदा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो घरमा रहेको दिदीबहिनी आमा जसलाई पनि प्याड लिन सक्ने ठाउँ क्षेत्र पनि बनाउनु पर्यो भन्ने कुरा जानकारी गराउन चाहन्छु।
हस्, नमस्कार, धन्यवाद आदरणीय राधा पौडेलज्यू। उहाँको सामने हामीले यो महिनावारीको विषयमा बोल्न त त्यो सूर्यको अगाडि बत्ती बले सानो बत्ती बाले जस्तो होला। त्यही पनि मलाई कस्तो बोलु बोलु लाएर म बोलिरहेको छु। जति उहाँले आफ्नो अनुभव राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा जुन किसिमको प्रभाव पार्नु भएको छ त्यसमा त हामी सब गौरवान्वित हुनुपर्ने कुराहरू छ भने त्यसका साथसाथै महिनावारी महिलालाई हिन्दू धर्ममा गरिएको सम्मान, त्यो सम्मानका बावजुद पनि गरिएका विभेदहरू सबै कुरा जोडेर ल्याउनुपर्छ जस्तो लाग्छ। म पनि एउटा महिलाले जन्माएको त्यही रगतबाट जन्मिएको सन्तान हुँ। त्यसका बावजुद पनि मैले हेर्दाखेरि सबैभन्दा ठुलो कुरो गरिबीका कारणले अछाममा छाउपडी गोठ बने कि भन्ने मेरो आफ्नो व्यक्तिगत धारणाका कुराहरूले। हाम्रा पहाडका घर, मेरो पनि पहाड घर अघि सबले भन्दा मैले पनि डडेलधुरा भन्न छोडेछु। साना घर, 2-3 कोठा, धेरै स्पेस नहुनु, बस्ने व्यवस्था उचित व्यवस्थापन नहुनु, त्यसका कारणले गर्दा पनि ती व्यवस्थापन भएका हुन सक्छन्। मलाई 100% ठोकुवा भन्न सक्दैन। त्यसपछि मैले पनि मभन्दा माथि मेरो दिदी हुनुहुन्थ्यो, पछाडि बहिनी हुनुहुन्थ्यो, मैले आमालाई त देखेन। उहाँहरू महिनावारी भइसकेपछि कति दिन पहिलोचोटि बाहिर राख्ने, ल्याइसकेपछि त्यो केही दिनपछि टिका लाउने, फलफुल दिने, अनि यो त्यो गोद भर्ने, त्यो पनि एउटा जुन सम्मान गरिएको त्यो एउटा हर्ष बढाइका कुराहरू मैले बिहा गरेर ल्याइसकेपछि महिनावारी भएको पहिलो पटक चाहिँ त्यो किसिमले नुहाउने धुने, नयाँ कपडाहरू दिने, टिका लगाउने, त्यो सम्मान गर्ने, जुन यस्ता राम्रा कुराहरूलाई पनि बाहिर ल्याएर त्यसलाई पनि एक किसिमको प्रचार गर्नुपर्छ। र यी नराम्रा कुराहरूको जुन किसिमका कुरीतिहरू, शिक्षाको कुराहरू करिकुलममा राख्नुपर्ने, सानो बच्चाले पनि जान्नुपर्ने यो कुरा मेल फिमेल र यो ट्रान्सजेन्डर LGBTIQ को कुराहरू पनि आयो। सबलाई चाहिँ तलैबाट जहाँसम्म यो शिक्षा पाठ्यक्रममा पाठ्यपुस्तकमा ल्याएर आउँदैनौँ र हाम्रा यी ब्यारियर रीतिथिति, धर्म, परम्परा, चालचलन यी कुराहरू छ, यो कुरा हामीले आजको भोलि परिवर्तन गरेर पनि गर्न नसकिने कुराहरू क्रमबद्ध तरिकाले परिवर्तन गरेर ल्याउनुपर्छ भन्दै म मेरो कुरा यहीँ सिद्ध्याउँछु। हस्, धन्यवाद।
हस्, धन्यवाद। अरू कसैको केही छैन भने म दुईजनालाई बोल्न दिन्छु, त्यस पछाडि मान्य सांसदजीको कुरा सुन्छु, छोटोमा उहाँहरूको कुरा सुन्छु। पशुपति कुँवर।
धन्यवाद। सर्वप्रथम म यो आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै महत्त्वपूर्ण र हामी सबैले सिक्नुपर्ने, जान्नुपर्ने र यो मानवाधिकारको विषय, स्वास्थ्यको विषय हामी सबैको विषय हो। हामी सबैले यस्ता बहस अब हामीले घर घरमा चलाउनुपर्छ, समाजमा, संसदमा चलाउनुपर्छ, तब मात्र सम्भव छ भन्ने कुरा हामीले मेसेज पनि पायौँ। र खास गरी म चाहिँ आफै पनि म एसएलसीसम्म गोठमै बसेको भएका कारणले पनि मैले यो एकदमै आफूलाई चाहिँ जुन विभेद, गोठमा बस्दाखेरि विभेद, त्यस पछाडि गोठबाट घर आइसकेपछि र अहिले पनि यो जब यो अभियानको विषयमा काम गरिरहँदाखेरि चरण चरणका विभेदहरू भोगेकी छु। यो मानवाधिकारको हनन हो भन्ने म के अरे भन्न चाहन्छु। म गोठमा बस्ने कुरा मात्रै होइन, अघि पनि कुरा आयो, हरेक पुरुषहरू अछाम या गोठमा बस्ने कुरामा चाहिँ पुरुषहरू पनि गोठमा बसेर उहाँले चाहिँ 5 दिन आमासँगै कष्टकर जीवन बिताउनु भएको। म पनि आमासँगै 5 वर्षको उमेरमा गोठमा बसे अरे, किनभने मेरो बुवा इन्डिया अनि आमा चाहिँ महिनावारी हुँदाखेरि चाहिँ पकाउने घरमा कोही छैन, अनि अब महिनावारीको पालो आयो भनेपछि 4-5 दिन अघि नै सबै सामानहरू गोठमा राखेर हामी सबै बच्चाहरूलाई चाहिँ गोठमै त्यसरी चाहिँ खाना पकाएर खुवाउनु भएको अरे आमाले, होइन। हामी सम्झ्यौँ अहिलेको कहाली लाग्दो अवस्था र अहिलेको त्यो गोठबाट हामीले चाहिँ महिलाहरूलाई घरसम्म ल्याइसकेका छौँ। अहिले पनि अछाममा चाहिँ 25% चाहिँ अझ पनि छ, पूर्ण निमित्त भयो भन्ने चाहिँ भन्न चाहन्न म। अहिले पनि त्यो समस्याहरू छ। गोठभन्दा बाहिर ल्याइसके पछाडि भित्र ल्याइसकेपछिका समस्या त छ, देखिने गोठ अहिले छैन, तर पनि मानसिक गोठ चाहिँ छ। अझ पनि गोठ भत्केको छ, तर त्यो तपाईँको घरको सबभन्दा तल्लो अथवा कोही भड्याङमा, कोही त्यहीँनिर एउटा हाम्रो चाहिँ बारदली भन्छ होइन, आथारो भन्छ, त्यस्तो ठाउँमा बस्ने अझै कष्टकर जीवन बिताइरहेका छन्। र यसमा हाम्रो नीति बनेको छ सरकारको, जुन छाउपडीलाई चाहिँ गोठमा राख्ने अथवा महिनावारी भएको बेला विभेद गरेकोलाई चाहिँ 3000 जरिमाना, 3 वर्षसम्म कैद भनेको छ। त्यो कानुनको कार्यान्वयन पनि भएको छैन। हामीले अछामबाट त सुरु गर्यौँ, मैले नै जाहेरी दिएको थिएँ होइन। हाम्रो पार्वती राउत 15 वर्षे जुन किशोरी 76मा गोठमा बितिसकेपछि अहिले चाहिँ यो पछाडि दिनमा लामो समयसम्म यो अभियान कसरी भयो भन्ने कुरा नआएर पछाडि दिनमा त्यो गोठ भत्काएको कुरा मात्रै देखियो होइन। सामाजिक सञ्जालमा कतिपय विरोध पनि भएको थियो, तर यत्रो 25औं वर्षसम्म चेतना दिँदा दिँदै पनि अहिलेको 21औं शताब्दीमा कानुन आइसक्यो, सबै आइसक्यो, अहिले पनि त्यो ज्यान मार्ने यदि ती गोठहरू छन् भने त्यसलाई चाहिँ भत्काउनुपर्छ भनेर नेपाल सरकारकै नीति अनुसार चाहिँ त्यसरी भएको थियो। अब चाहिँ यो कानुनलाई चाहिँ पनि कानुनको कार्यान्वयनको कुरा पनि गर्नुपर्छ र अब चाहिँ हामीले मर्यादित नीतिहरू होइन, एउटा चाहिँ हामी अघि त आइसक्यो, खालि सुदूरपश्चिम गोठको कुरा मात्रै छैन, एउटा घरसम्म ल्याइसकेका महिलाहरूलाई पनि चरण चरणका विभेदहरू छन्। मैले इभन म केही पनि महिनावारीको विभेद मान्दिनँ, तर भोगिरहेको छु नि, यो केही मान्दिनँ यो भन्ने टाइपले चाहिँ कति मानसिक टर्चर हुन्छ। मैले अभियान गरिरहँदाखेरि कति गाली खाने कुराहरू त्यो त छँदैछ होइन। अहिले सुदूरपश्चिममा जति पनि बालविवाहका घटनाहरू भइरहेका छन्, अघि कुरा आयो, म अलिकति सरसर लागेको पनि थियो, यो आङ खस्ने समस्या 25% महिलाका आङ खस्छन्, यो पनि एउटा महिनावारी जुन विभेदका कारणले पनि यो आङ खसेका छन् भन्ने मलाई लाग्छ। कतिपय अहिले हामी आराम भयो भन्छौँ, हिमाल चढ्न सक्छ, गाडी कुदाउन सक्छ, दौडमा भाग लिन सक्छ, धान कुट्न सक्छ, जुत्ता रोपिन सक्छ, घरका ठुल्ठुला बाहिरका काम गर्न सक्छ भने खाना पकाउने कुरा भान्सामा एकछिन 5 दिन मलाई आराम भयो भनेर यसलाई आरामका रूपमा चाहिँ हामी नलिउँ। कतिपय अभियन्ताहरूले भनेको सुन्छु, 5 दिन ठिक छ त, बार्ने कुरा भनेको आरामका लागि हो भने हुन्छ, आराम होइन, खानै पाएको हुँदैन, पानी तिर्खा लागेको उसले पानी पाएको हुँदैन भनेपछि त्यो आराम होइन, मानव अधिकारको हनन हो भन्ने कुराहरू हो। र नीतिगतै रूपमा हामी सुदूरपश्चिमका हाम्रो माननीयज्यूहरू हुनुहुन्छ। अब हामीले चाहिँ सुदूरपश्चिममा बालविवाहको नीतिहरू पनि अहिले एकदमै छैन होइन, धेरै बालविवाह हुन्छ, त्यो अब यो मर्यादित महिनावारी नीतिहरू बनाउने र बालविवाह कसरी अन्त गर्ने, आङ खस्ने समस्या कसरी गर्ने, महिला हिंसा कसरी अन्त गर्ने भन्ने कुरा योसँग सम्बन्धित छ। यसरी हामी जाम, हाम्रो तर्फबाट हामीले के सहयोग गर्ने हामी तयार छौँ। उहाँहरू चाहिँ अहिले एउटा नीतिगत निर्णय गर्ने ठाउँमा हुनुहुन्छ र उहाँहरूले चाहिँ एकदमै यो विषयलाई संवेदनशील भएर चाहिँ अगाडि बढाउन र बढाइ पनि राख्नु भएको छ। मैले देखेको पनि छु हाम्रो माननीयज्यूहरू कतिपय यो विषयमा काम गरिरहेका माननीयज्यू पनि हुनुहुन्छ र अब नीतिगतै रूपमा साँच्चै सुदूरपश्चिमले बनायो है भन्ने कुरा चाहिँ हामीले देख्न पाओस् भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। मेनुकाजीले थोरै केही बोल्न खोज्नु भएको छ।
धन्यवाद गोविन्दजी। म सामाजिक विकास मन्त्रालयमा काम गर्छु। मेरो नाम मेनुका बस्नेत विष्ट हो। म चाहिँ एउटा जेन्डर बेस्ड भाइलेन्सको प्रोग्राम हेर्छु। राधा म्याम सम्पूर्णलाई एकमुष्ट मैले सम्बोधन गर्न चाहेँ। मैले धेरै बोल्न उहाँले भनिसक्नुभयो, म पूर्वको छोरी, पश्चिमको बुहारी र म सुदूरपश्चिममा छु भन्यो भने सुरुमा जुन बेला म अलिकति एक्टिभ पत्रकारिता गर्थेँ त्यस बेला सबैले भन्नुहुन्थ्यो, ए सुदूरपश्चिम भनेपछि छाउपडीको बारेमा लेख न भन्नुहुन्थ्यो। छाउपडीको बारेमा के लेख्ने के लेख्ने भने जस्तो लाग्थ्यो मलाई। अब छाउघर त्यो अप्ठ्यारो सुनेको। अछाम आफैमा छाउपडीको नामले बेइज्जत ठाउँ हो होइन, तर छाउपडी त जहाँ पनि रहेछ। पछिल्लो समयमा पूर्वका केही जिल्लाहरू हिँडे, पूर्वमा पनि भोगाई चाहिँ महिलाहरूले असाध्यै नमिठो भोगाईहरू नै रहेछ होइन। तर यद्यपि एउटै कुरा के हुँदो रहेछ भने जहाँ बसेको थिए त्यहीँ बस्न पाइयो भने त्यति ठुलो पीडा नहुँदो रहेछ कि त्यो ठाउँ छोड्नु पर्दा पीडा हुँदो रहेछ। सुदूरपश्चिमको पीडा ठाउँ छोड्नु पर्ने पीडा रहेछ। बार्न चाहिँ सबैले बार्दो रहेछ त्यहाँ पनि होइन। त्यो पहिलोचोटि हुँदाखेरि लुकाउने बेलाको पीडा पूर्वको चेलीहरूले पनि त्यसरी नै भोगेको हुँदो रहेछ। बिहान उज्यालो हुँदादेखि उज्यालोदेखि रातिसम्म बाहिर हेर्न नपाउने, अनि टोयलेट लाग्यो भने एउटा कोपारा भन्ने हुन्छ, वर्ड कसैलाई थाहा छ होइन, यस्तो स्टिल तामा पित्तल जेको पनि, अनि यसरी तामा हुँदैन है त्यो फलाम पित्तल, अनि त्यो राख्दिने रे। अनि दिउँसो त्यहीँ दिसा पिसाब गरेर दिनभरि पर्खेर राति फाल्नुपर्ने त्यो पीडा पूर्वतिरको हो है। त्यो अझ कहाली लाग्दो लागेको थियो मलाई। मैले एउटा सानो उस मात्रै सुनाउन चाहेँ। अस्ति म यो भन्दा माघमा पुस माघमा बाजुरा गएको थिएँ। बाजुरामा त्यहाँको महिलाहरूसँग यसरी नै कुरा गऱ्यौँ। उहाँले के सेयर गर्नुभयो भने मलाई त्यहाँ चाहिँ एउटा के चलन हुँदो रहेछ भने बर्खामा पानी पर्ने, पहिरो जाने, त्यसपछि पहिरो गएपछि पाताल जाने भन्दो रहेछ, जङ्गलको छेउतिर गएर बस्ने चाहिँ उहाँहरूको गोठ हुँदो रहेछ। गोठलाई पाताल भन्दो रहेछ होइन, छाना या पाताल है, जङ्गलमा छानामा बस्ने भन्ने हुँदो रहेछ, सरी पातालमा छानामा बस्ने। अनि त्यहाँ चाहिँ एकजना महिलाले के भन्नुभयो भने बेलुका उहाँ मिन्स हुनुभयो, एकदम सानो त्यो पातालको छाना भनेको चाहिँ पालको थियो। अनि मिन्स भइसकेपछि उहाँलाई चाहिँ बाहिर बस्नु पर्यो, किनभने भित्र त अब सुत्न पाइएन, छुइन्थ्यो, त्यहाँको खुट्टाले छुइन सक्थ्यो, त्यो हुन सक्थ्यो। रातभरि बाहिर बस्नुभयो। अनि बसिसकेपछि पानी यति ठुलो पानी आयो रे कि उहाँलाई चाहिँ एउटा छाता दियो रे कि रातभरि एउटा ढुङ्गामा यत्तिकै छाता समाएर उहाँले उज्यालो बनाउनु भयो अरे के। अनि त्यही बिचमा चाहिँ पारिपट्टिको गाउँमा के भयो अरे भने जङ्गलमा बाघ आयो बाघ आयो भनेर करायो अरे के। अनि उहाँलाई कति डर लाग्यो, उहाँ भन्नुहुन्थ्यो मलाई कति डर लाग्यो भनेर होइन। अनि अब कुदेर भित्र जान पनि उहाँ सक्नुहुन्न, किनभने त्यहाँ छुइन्छ, आफ्नो कसलाई छुइन्छ त भन्दा श्रीमानलाई छुइन्छ, छोरालाई छुइन्छ, सास ससुरालाई छुइन्छ अथवा बच्चाहरूलाई छुइन्छ। सो त्यो खालको अवस्थामा अहिले पनि यो भनेको मैले मागको मात्रै कुरा हो होइन। अनि अर्कोले के भन्नुभयो भने मसँग 5 महिनाको बच्चा थियो, रातभरि पानी आयो फेरि त्यसरी नै, अनि यसरी आफ्नो ढाडले चाहिँ त्यो बच्चालाई जोगाउनु भयो अरे क्या उहाँले होइन, ढाडकोले पानी रातभरि छेकेर मैले बच्चा जोगाएँ भन्नु। सो यो खालको पीडा अहिले पनि हामी बहस गर्दैछौँ, अहिले पनि हामी माननीयज्यूहरूसँग अब कस्तो पोलिसी चाहिन्छ भनेर हामी कुरा गर्दैछौँ भने हामी कति पछाडि छौँ भन्ने कुरामा छौँ। राधा म्यामलाई धेरै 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 धन्यवाद। हस् धन्यवाद। अब यसको लागि जे गर्दा राम्रो हुन्छ त्यही गरौँ भन्न चाहन्छु। हस् धन्यवाद।
हस्, अब लोकसरी कुँवरजी, तपाईँ महिनावारीलाई मर्यादित बनाउनुपर्छ भन्ने अभियानमा पनि हुनुहुन्छ। यो विषयमा लामो समयदेखि लेखिरहनु भएको छ। अलिकति पत्रकारिताको क्षेत्रबाट पनि कुरा आओस् भन्ने चाहन्छु र तपाईँको धारणा, प्रश्न, विचार, यहाँ सांसदजीहरू हुनुहुन्छ, उहाँहरूलाई केही सुझाव के छ छोटोमा राखिदिनु होला।
खास गरी मलाई धेरै कुराहरू चाहिँ यहाँ केही भन्नु छैन। यहाँ इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो राधा दिदीले धेरै कुराहरू भनिसक्नुभयो, तर यहाँ माननीयज्यूहरू र अन्य थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। खास गरी माननीयज्यूहरूलाई मेरो एउटा विनम्र अनुरोध के छ भने कृपया तपाईँहरू छोरा जन्माउने फ्याक्ट्रीहरू उत्पादन गर्ने नीति ल्याइदिनुहोस्। र अर्को कुरा, यो हामीले जुन खालको म पनि मैले अघि सुरुमै भने परिचयका क्रममा 2 वर्ष गोठमा बसेर आएका कुराहरू, अनुभवका कुराहरू भन्न थाल्यौँ भने यो दिनले पुग्दैन मलाई मात्रै। र एउटा मेरो चरित्र व्यवहारमा प्रश्नदेखि लिएर महिनावारी विभेदलाई मैले मान्दिनँ भनेको कारण, म महिनावारी भएँ है भनेर मेरो घरमा हल्ला नगरेका कारण मैले प्रहार खेपेका कुराहरू, एउटा चरित्रदेखि लिएर हरेक कुरामा खेपेका कुराहरू र अहिले पनि खेपिरहेका कुराहरूको वर्णन नगरौँ, आफैमा एउटा किताब बन्छ। यी भोगाईहरू, यी अनुभवहरू कुनै दिन जिन्दगीको एउटा गाथा लेख्ने क्रममा समावेश गर्न सकौँला जस्तो लाग्छ मलाई, तर पनि सक्छु कि सक्दिनँ जुन मैले मानसिक रूपमा भोगेँ। र तपाईँहरूलाई पनि मेरो एउटा अनुरोध के हो भने म अछाममा जन्मिएँ, अछाममै मैले एसएलसी पास गरेँ, तर मेरो बुवा मेरो गाउँको हुने खाने मान्छे हो के, एउटा मास्टरको छोरी हो म, उहाँ जागिरे पनि हुनुहुन्थ्यो, तर मेरो बुवा गरिब भएको कारणले म गोठमा बसेको होइन। मैले यहाँ अघि एकजना सरले भन्नुभएको थियो गरिबीसँग मात्रै यसलाई नजोडौँ, यो एउटा पन्छिने बाटो हो होइन। गरिबका छोरीहरू मात्रै गोठ बस्दैनन्, त्यो एउटा हामीभित्रको अन्धविश्वासको एउटा स्वरूप हो। यो स्वरूप परिवर्तन नभएसम्म महिनावारी मर्यादित हुन सक्दैन। र तपाईँहरू सायद यही 15 गते नीति तथा कार्यक्रमहरू पास गर्दै हुनुहुन्छ र आगामी दिनका योजनाहरूमा पनि तपाईँहरूले चाहिँ महिनावारी मर्यादित बनाउनको लागि एउटा राम्रो पहल गरिदिनुहोस्। तपाईँहरू सधैँभरि सांसद हुनुहोला नहुनुहोला, अब लगभग 3 वर्ष छ, यो 3 वर्षको एउटा वर्षमा चाहिँ महिनावारी नीतिलाई राम्रोसँग तपाईँहरूले कार्यान्वयन गर्ने पहल मात्र गर्नुभयो भने हाम्रो आदरणीय धर्मराज पाठक लामो समय जिन्दगीको आधा हिस्साभन्दा बढी उहाँले यही मानवाधिकारको पाटोमा काम गर्नुभयो। हामी सँगैका सहकर्मीहरू पनि कुनै अभियानका थियौँ। मैले यति अनुरोध गरेँ। र सुदूरपश्चिमको एउटा मात्रै उपमहानगरपालिका धनगढी उपमहानगरपालिकाको बासिन्दा म यहाँको मतदाता र धनगढीको यही पालिकाका हरेक गल्लीहरूमा मैले पाइला टेकेको छु, हरेक इँटा बिछ्याउँदा म सहभागी भएको छु, यहाँका हरेक ठाउँमा मेरो सहभागिता रह्यो। र आज यहाँको स्वतन्त्र मेयर हुनुहुन्छ, उहाँले केही गर्न खोज्नु भएको छ अथवा त्यो कुराले अन्तर्राष्ट्रिय रूपमा गोपाल हमाल चिनिनुहुन्छ। तर मैले अघि यहाँ राधा दिदीलाई पनि भने, पशुपति कुँवरलाई पनि सँग पनि मेरो सानो सम्झौता के अरे सल्लाह भएको छ, कृपया हामी तिनैजना धनगढीमा आएको बेला गोपाल हमाललाई एउटा अनुरोध गरौँ भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ भएको छ कि उहाँले धनगढीलाई वातावरण मैत्री बनाउँछु भन्नु भएको छ, तर उहाँको पालिकामा 1000 वर्षसम्म नकुहिने सेनेटरी प्याडको व्यापार भइरहेछ र हरेक स्कुलहरूमा 1000 वर्षसम्म नकुहिने सेनेटरी प्याडहरू छात्रालाई वितरण भइरहेछ भने उहाँको पहल अब हाम्रा बेरोजगार दिदीबहिनीहरूले उत्पादन गरेका यो वातावरण मैत्री प्याडहरूको किनबेच हुने कि नहुने त होइन? प्लास्टिक निषेधित क्षेत्र पनि हो धनगढी उपमहानगरपालिका। हामीले 1 किलो मासु किन्दा नअटाउने फाइबरको झोला चाहिँ प्रयोग गरिरहेछौँ प्लास्टिक ब्यान गर्ने नाममा, तर 1000 वर्षसम्म नकुहिने यो प्लास्टिक जन्य पदार्थको रोकथाम यो सेनेटरी प्याडलाई ब्यान किन नगर्ने? यदि उहाँले यो कुराको हामीसँग आज यदि यो कमिटमेन्ट गर्नु भएन भने धनगढीमा विद्रोहको सुरुवात मबाट हुन्छ, आज धनगढीबाट हुन्छ, म यो घोषणा गर्न चाहन्छु। हेर्नुहोस् के किनभने हामीले अब धेरै कुराहरू गर्यौँ के, धेरै आदर्शका कुरा गर्यौँ हामीले। म पनि एउटा मार्क्सवादमा विश्वास गर्ने पार्टीको एउटा कार्यकर्ता हो। यद्यपि मैले जिन्दगीको 2 दशक पत्रकारितामा बिताएँ, म त्यो सिद्धान्तबाट पनि केही हदसम्म गाइडेड मान्छे हो। अब महिनावारी नीतिलाई राधा पौडेलले एउटा सिद्धान्तको रूपमा विकसित गर्दै हुनुहुन्छ, उहाँ तयारीको अवस्थामा हुनुहुन्छ के। किन महिनावारी सिद्धान्तलाई विश्वका कुना काप्चामा हामी लागू नगर्ने त? त्यो कारणले पनि हामी महिनावारी नीतिलाई चाहिँ मर्यादित महिनावारीको सिद्धान्त नेपालबाट सुरुवात भयो, त्यसको लेखक चाहिँ राधा पौडेल हुनुहुन्थ्यो भन्ने कुरा पनि हामी इतिहास कायम गर्ने मोडमा छौँ। यसको लागि म राधा दिदीलाई अहिलेदेखि नै शुभकामना दिन चाहन्छु र धेरै धेरै धन्यवाद। यहाँ अहिले पत्रकारिताको विद्यार्थी बहिनीहरू पनि हुनुहुँदो रहेछ, धेरै खुसी लाग्यो। मैले त एउटा जिल्लामा पत्रिका चलाउनेदेखि लिएर मेन स्ट्रिमको मिडियाको सम्पादक भएर पनि आइसकेँ, हेर्नुहोस् होइन। म अहिले आफ्नै किताब निकालेर, अन्धविश्वास विरुद्धको किताब निकालेर त्यो किताब बिक्री गर्ने अभियानमा छु। र मैले सानो अनुभव पोखे, मेन स्ट्रिम मिडियाको सम्पादकीय कहिले पनि मर्यादित महिनावारीको विषय बनेन के। त्यसको लागि त सम्पादकीय तहमा महिला हुनुपर्छ भन्ने अभियानको पनि हामी एउटा अभियन्ता हो। म पत्रकारिताको सुरुवात गर्दा 20 वर्ष अगाडि कसले पत्रकार भन्थ्यो र ए पत्रकार नि बहिनी भन्थ्यो धनगढीमा, होइन। यद्यपि आज यहाँ पत्रकारिता पढाइ हुन्छ, तपाईँहरूले पढ्न पाउनु भएको छ, खुसीको कुरा। तपाईँहरूको कलम चाहिँ यस्तै विभेद र अन्धविश्वासको विरुद्ध चलोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद लोकसरीजी, मैले रोक्नुपर्ने भयो। हामी छलफलको अब अन्तिममा छौँ। अब मान्य सांसदजीहरू हुनुहुन्छ, यहाँहरूले धेरै चिज गर्न सक्ने हुनुहुँदो रहेछ, किनभने सरकारलाई निर्देशन दिने पनि तपाईँहरू, सरकारले काम गर्यो कि गरेन भनेर अनुगमन गर्ने पनि तपाईँहरू, सरकार बनाउने पनि तपाईँहरू। तर सरकारले कतिपय कुरा संसदले भनेको मान्दैन भन्ने त सुनिन्छ, नमाने पनि किन मानेन भनेर सोध्न सक्ने पनि तपाईँहरू। त्यसकारण अब तपाईँहरू के गर्नु होला? सबभन्दा पहिले मान्य सांसद धर्मराज पाठक।
धन्यवाद। सबैभन्दा पहिला आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण कार्यक्रमको लागि। राधा पौडेलजीलाई पनि धेरै धेरै धन्यवाद चाहिँ छ। उहाँले चाहिँ एउटा महत्त्वपूर्ण विषयमा चाहिँ देशभित्र देश बाहिर पनि महत्त्वपूर्ण योगदान गरिराख्नु भएको चाहिँ छ, त्यसका लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद छ। मैले दुई तिनवटा कुरा मात्रै गर्न चाहेँ, किनभने यो विषय लामो समयदेखि हामी छलफल गरिरहेका चाहिँ छौँ। सबभन्दा पहिलो कुरा चाहिँ के भने हाम्रो सुदूरपश्चिम प्रदेशलाई कसरी चित्रण गरिएको चाहिँ छ भने कि यो चाहिँ छाउपडीको प्रदेश, मुक्त कमैयाको प्रदेश, हलियाको प्रदेश, कमलरीको प्रदेश, कमैयाको प्रदेश, जम्मै सामाजिक व्यथितिहरूको प्रदेश भनेर हाम्रो प्रदेशलाई चित्रण गरिन्छ। वास्तवमा यो एउटा खालको भौगोलिक विभेद पनि हो, डिस्क्रिमिनेसन पनि हो। अब के भने सुदूरपश्चिम पश्चिम नेपालमा छाउपडी प्रथा छ। काठमाडौँको कुन चाहिँ धनाढ्य महिला चाहिँ भान्सा र तपाईँको चाहिँ के मन्दिर बनाएको ठाउँमा चाहिँ प्रवेश गर्नुहुन्छ महिनाको 5 दिन, त्यहाँ त छैन। सुदूरपश्चिमलाई देउकी प्रथा भन्छन्। कुमारी देखाएर पैसा आर्जन त हामीले काठमाडौँबाट अहिले पनि गरिरहेका चाहिँ छौँ। त्यसले गर्दा यो कुरा के भने सुदूरपश्चिमलाई एक खालको भौगोलिक विभेद जो पहिलेदेखि राज्यले धेरै हिसाबले विभेद गर्दै थियो। अर्को विभेद के छ भने हामी जानेर वा नजानेर सुदूरपश्चिम प्रदेश, छाउपडीको प्रदेश, देउकीको प्रदेश भनेर गर्दैछौँ। त्यसरी चित्रण गरिनु भनेको भौगोलिक रूपमा कुनै एउटा निश्चित भौगोलिक क्षेत्रलाई माथि विभेद गरिनु हो।
त्यस्तो सवालमा तपाईँहरूले के गरिरहनु भएको छ? सांसद भइसके पछाडि संसदभित्र त्यस्ता सवालहरूमा छलफल हुन्छ कि हुँदैन? तपाईँले व्यक्तिगत रूपमा के गरिरहनु भएको छ र प्रदेश सभाले के गरिरहेको छ त्यस्तो सवालहरूमा?
महिनावारीको विषयमा पनि त्यो बारेमा चाहिँ छलफल भएको चाहिँ छ। र मैले नै के भनेको चाहिँ थियो भने यसमा अलिकता सजिलो के हुन्छ भने विद्यालय तहमा जो नर्सको कार्यक्रम छ त्यसलाई अझ एक्सपान्सन गरौँ, बढाउँ भन्ने खालको कुराकानी चाहिँ हामीले गरेका चाहिँ छौँ। र सायद भोलि महिला माननीय सदस्यहरूलाई चाहिँ बोलाउने हाम्रो कार्यक्रम छ। हाम्रो समितिमा सम्पूर्ण महिला मान्य सदस्यहरू बोलाएपछि अझै स्पेसिफिक महिलाका मुद्दाहरूमा अलि बढ्ता चाहिँ हामी त्यसमा चाहिँ छलफल गर्छौँ र त्यसबाट आएका फिडब्याकहरूलाई हामीले समिति मार्फत अहिलेको सरकारलाई चाहिँ को नीति कार्यक्रममा र बजेटमा चाहिँ एड्रेस गर्नको लागि चाहिँ हामीले गर्छौँ। जीवन्ती के गिरी के अरे जयन्ती गिरी जो महिलाको चाहिँ सामाजिक विकास मन्त्रालयको महिला त्यो इकाइको प्रमुख हुनुहुन्छ, उहाँसँग पनि धेरै लामो छलफल हिजोकै मिटिङमा चाहिँ भएको चाहिँ छ। र भोलि हामीले चाहिँ यो महिला मान्यजीहरूलाई बोलाएर छलफल गर्दैछौँ। त्यहाँ अलि महिला स्पेसिफिक र यो विषयमा पनि अलि बढ्ता छलफल होला र त्यसबाट आएका विषयहरूलाई हामीले सरकारलाई चाहिँ
यो मुद्दालाई तपाईँले व्यक्तिगत रूपमा कसरी लैजानुहुन्छ?
समाजको रूपान्तरण भनेको फेरि के भने समाजको एउटा मात्र एक्टरबाट सम्भव छैन है। फेरि हामी कहिलेकाहीँ के हुन्छ भने यसले मात्रै गर्यो, यसले राज्यले मात्रै गर्नु पर्यो, राज्यले मात्रै गर्नु पर्यो भन्ने हुन्छ, त्यो चाहिँ हुँदैन। यो चाहिँ के हुन्छ भने कलेक्टिभ इफोर्ट चाहिँ आवश्यक पर्छ। त्यसका लागि चाहिँ के भने मिडिया पनि होला, सिभिल सोसाइटी पनि होला, राज्यका अवयवहरू अङ्गहरू चाहिँ पनि होलान्, इभन कि समुदायका मान्छेहरूको पनि होला, स्थानीय सरकारको होला, प्रदेश सरकारको होला, सङ्घीय सरकारको होला, प्रहरीको होला, सबैको एउटा साझा प्रयत्नबाट अनि बल्ल हामीले रूपान्तरणको प्रयत्न सक्छौँ। सबै लागौँ, हाम्रो समाजलाई राम्रो बनाउने प्रयत्न गरौँ। धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। म प्रदेश सभाका सदस्य जानकी ऐर बम तपाईँ कहाँ आइपुगेँ। यो आजको छलफल महिनावारीलाई मर्यादित बनाउने सवालमा तपाईँको अनुभव के छ र अब तपाईँ के गर्नुहुन्छ? तपाईँ प्रदेश सभाको सदस्य भएका हिसाबले संसदभित्र यो मुद्दालाई कसरी लैजानुहुन्छ? तपाईँको प्रतिबद्धता, अनुभव र केही तपाईँका भनाइ राख्न मैले तपाईँलाई अनुरोध गरेँ।
धन्यवाद सर। यो आयोजक टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो छाउपडी प्रथा मैले पनि भोगेको कुरा नै हो। पहिला हाम्रो आमाको पालामा र हाम्रो पालामा धेरै फरक थियो। अहिले अब उहाँ म्याडमले भने जस्तै गोठबाट भित्र ल्यायौँ। अब भित्रबाट त साँच्चीकै हामीले भन्यौँ देवी देवता छुनुहुन्न, खानेकुरा छुनुहुन्न भन्न त भन्छौँ। अब हामी एक दुईजना महिलाले त्यो गरेका पनि छौँ। त्यो एक दुईजना महिलाले गरेर अन्त्य हुनेवाला छैन। हामी साँच्चीकै मलाई लाग्छ पुरुषहरूले यो छाउपडी प्रथा बार्ने भए कहिले अन्त्य हुन्थ्यो। हामी महिलाले आँट नगरेर यो अन्त्य हुन सकेका छैन जस्तो पनि लाग्छ। अब हामीले भनेन भने हामी भित्रबाट भएको कुरा हामीले लुकाउन सक्यो भने कसलाई थाहा हुन्छ र? केही त हामी आफै ल म महिनावारी भएँ अनि म अलग बस्छु भन्ने चलनले पनि बिग्रेको जस्तो लाग्छ मलाई। अनि यो अन्त्य गर्नको लागि त अभिभावकको, राज्यको अनि पत्रकार साथीहरूको सबैको दायित्व हो। सबैले एकजुट भएर राज्यले गर्ने काम के हो तपाईँहरूले भन्नुहोला, हामी गर्नलाई तत्पर छौँ।
अब माननीय सांसद प्रदेश सभाका सदस्य जानकी ऐर बम, यो छलफल पछाडि तपाईँको भनाइ के छ? तपाईँको अनुभव महिनावारीसँग जोडिएको छ कि छैन? प्रदेश सभाको सदस्य भएका हिसाबले तपाईँको प्रतिबद्धता के छ? मैले तपाईँको भनाइ राख्न अनुरोध गरेँ।
चलाउँदै चलाउँदै धेरै वर्ष पहिलादेखि थुप्रै यो सेक्टरमा चाहिँ काम गर्दै आउनुभएको छ। धेरै खालका तिता मिठा भोगाई पनि यहाँ सुनाउनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र मैले खालि यो फोरममा केही आफ्नो अनुभव सेयर गरौँ भन्ने मलाई मन लाग्यो, किनभने हामीले जो यो सदियौं वर्षदेखिको समाज छ, एउटा आध्यात्मिकवादी सोच, पुरातनवादी चिन्तनभित्र जगटिएको हाम्रो बाबुबाजेहरू अझ पनि छन् र त्यो समाजलाई बदल्नको लागि एक प्रकारको क्रमभङ्गता त हामीले गर्नै पर्छ र त्यो गर्दै गर्दा ठूलो धक्का पनि महसुस गर्नुपर्छ। यत्तिकै परिवर्तन भन्ने कुरो आउँदैन जस्तो मलाई लाग्छ। र त्यो हुँदै गर्दाखेरि हामीले धेरै वर्ष पहिलादेखि को सोच जो अहिले हामी बदल्न सबै लागिराखेका छौँ, यो क्रममा चाहिँ हामीले आफैले सर्वप्रथम त आफैले बुझ्नुपर्छ र आफैले बदलिनुपर्छ। अब आफैले बुझ्नको लागि र बदलिनुको लागि आफूभित्रको सोचलाई त्यत्तिकै बाहिर फाल्न सकिँदैन रहेछ। म यही सिलसिलामा केही कुराहरू यहाँ सेयर गर्न चाहे। म पनि हजुरको 2 वर्षभन्दा बेसी नै गाईबस्तुसँगै गोठमा बसेँ। म 16 वर्षको उमेरमा मिन्स हुन सुरु भए र 16 र 17 वर्ष भनौँ, 17 वर्षको आदि 1.5 वर्ष जसो म गाईबस्तुसँगै गोठमा बसेँ। किनभने मेरो घरमा बाजे हाम्रो गाउँको चलन अनुसार देवताको काम गर्ने पुजारी, पण्ना, भणारे के के भन्ने हुन्छन् हैन। मेरो बाजे चाहिँ देवताको भणारी भनेपछि रेखदेख गर्ने, त्यहाँ के के कामहरू हो उहाँहरूको पाटो छुट्टै छ। र त्यसपछि भणारी भइसकेपछि बाजेले चाहिँ अब मिन्स भएको थाहा पाइसकेपछि त्यो घरभित्र त परै होस्, हामीलाई आँगनसम्म छुन दिनुहुन्न थियो। त्यो आँगन दैलो हुन्छ नि त, त्यो दैलोमासम्म हामी बस्न पाउँदैन थियौँ।
र त्यो बाटो छुट्टै थियो। अनि दुई तले घर पहाडको हाम्रो, एउटापट्टि गोठ, माथिपट्टि मान्छे बस्ने, तलपट्टि गाईबस्तु बस्ने हुन्छ। प्रायः जस्तो हाम्रो घर दुई तलाको हुन्छ पहाडतिर, मेरो घर बैतडी हो। र दुई तलाको घर हुँदै गर्दा मलाई त्यो भित्र जाने बाटोपट्टिको आँगनमा समेत नटेक्ने वातावरण भइसकेपछि त्यो गाईबस्तु जाने बाटो नै तल्लो बाटो जानु पर्थ्यो। मैले 5 दिन 5 दिन र त्यो 5 दिन कटाउनलाई यस्तो धौधौ पर्थ्यो। अनि त्यसपछि म 16 वर्ष हुँदै गर्दा मिन्स भए र सुरुमा केही पनि थाहा थिएन। अनि मम्मीलाई चाहिँ भनिसकेपछि ल गोठमा जानुपर्छ, गोठतिर बस्नुपर्छ भन्ने भयो। अनि त्यो 5 दिन काटिसकेपछि अर्को महिना मैले जुक्ति लाएँ। अब सुरुको महिना 5 दिन त मैले त्यत्तिकै काटेँ र त्यसपछिको दोस्रो महिना त्यो भैँसी बस्ने ठाउँभन्दा अलि यतातिर थोरै स्पेस थियो, ठाउँ थियो, त्यहाँनिर मैले आफैले स्कुलबाट आइसकेपछि साँझ साँझतिर मिन्सको पाली आउँदै गर्दा 2-3 दिन अगाडितिर आफैले माटो भरे के, त्यो ठाउँमा माटो बोके अनि माटो भरेर त्यसमा माटो थिच्दै थिच्दै यतापट्टि बार लाउँदै माटो हाल्दै अलि यत्तिको उच्चो बनाए र त्यसपछि पराल त्यसमा ओछ्याएर सुत्ने मैले सानो ठाउँ चाहिँ आफूलाई बनाएँ। यतापट्टि भैँसी थियो, यतापट्टि चाहिँ म थिएँ। अनि यस्तो दुःख, त्यो धेरै दुःख हुन्थ्यो। त्यहाँ भेन्टिलेटरको त्यस्तो पनि हुँदैन थियो गोठमा, होइन, त्यत्तिकै ढोका लगाइदियो, अब उकुस मुकुस भएर मर्ने सम्भावना पनि धेरै थियो। तर त्यो चेतना चाहिँ हामीमा थिएन। अब मिन्स भएपछि गाईबस्तुसँगै बस्नुपर्छ भन्ने हामीलाई सिकाइएको थियो। त्यसले गर्दाखेरि त्यसपछि फेरि म 17 वर्ष हुँदै गर्दा हजुरको 61 साल असाढ 10 गतेतिर त्यतिखेर देशमा जनयुद्ध चलेको थियो र म 10मा पढ्थेँ, भर्खर 9 पास भएर 10मा गएको थिएँ। अनि अभियान भनेर अभियानमा लगियो, विद्यार्थी अभियानमा। त्यसपछि अभियानमा जाँदै गर्दा फेरि मिन्स भइहाले। मिन्स भइसकेपछि मैले त्यो अभियानको कमान्डर दिदीलाई चाहिँ सेयर गरेँ, म मिन्स भए दिदी अब के गर्ने, अब अभियानमा गइसकेका छ, त्यहाँ त जनताको घरमा खाना मागेर खानुपर्ने परिस्थिति। अब दिदीले चाहिँ मिन्सको बारेमा धेरै कुराहरू मलाई सिकाइन्, मिन्स भनेको यो हो, यसमा हामीले बार्नु हुँदैन भनेर ज्ञान दिइन् के, ज्ञान दिइन्। र त्यसपछि मलाई खाना खान त्यो दिन छुट्टै घरमा पठाएनन्, आफूसँगै लगिन्। अब उसलाई डर लाग्छ होला भन्ने भयो होला, आफूसँगै घरमा लगिन् र मलाई त्यहाँ हाम्रो जोशीजीको चाहिँ घर थियो, मलाई राम्ररी याद छ। अनि ला अब भावनको घरमै आइपुगेछ, फेरि मलाई त डरै छ, जति प्रशिक्षण पाए पनि डरै छ, दिउँसोभरि त्यो दिदीले सिकाए पनि मलाई डरै छ नि त भित्रदेखि भने ला अब जोशीको घरमा पुगे। जोशीको घरमा पुगेपछि सिधै माथि, अब माथिल्लो तलामा गयो। अब अहिलेसम्म आफ्नो घरमा माथिल्लो तला त दैलोसम्म टेकिया छैन भने सिधै माथिल्लो तलमा चाहिँ गयौँ खाना खान। अनि त्यो दिदीले त्यहाँ पनि चुप लागेर बस, खाना खाऊ, केही हुँदैन यताउति भनि नै रहेछन्, धेरै कुरा गर्ने कुरो पनि भएन जनताहरूको घरमा। त्यसपछि मलाई आफैलाई यस्तो गरेर, मैले चौपाडी भन्छन् नि त, यस्तो गरेर खुट्टा बसेको थिएँ, मेरो आफ्नै खुट्टा यस्तो भएर आएको दुइटै खुट्टा, किनभने मलाई भित्रैदेखि डर थियो। अब म बाभनकै घरमा पुगेँ, जोशीको घरमा, ला अब म मिन्स भएको छु भनेर मलाई अति नै डरले पोल्यो, पोलि नै रहेको थियो। म खाना खानै सकिनँ, मैले 2-3 गाँस मात्र खाएँ, मलाई पुग्यो दिदी भयो भनेर म फुत्त बाहिर निस्किहालेँ छिटछिटो, किनभने मेरो खुट्टा आफै यस्तो भए जस्तो, खुट्टा नै बाउणी जस्तो मलाई भान भयो कि मलाई एकदमै डरेर भने सुरुमा त्यस्तो हुन्छ। त्यसपछि म जनयुद्धमा पनि सरिक भएँ, 2 वर्ष जति सङ्कटकाल त्यो सिलसिला पछि म 2 महिना अभियानमा गइसकेपछि फेरि म होलटाइमर भएँ, पार्टीमा काम गरेँ माओवादीमा। र त्यसपछि अनि दोस्रो महिना तेस्रो महिना हुँदै गर्दा म बुझ्दै गएँ, त्यसपछि त केही पनि रहेनछ। म अहिले घरमा मेरो सासू छन्, मेरो एउटा पारिवारिक स्थिति, मेरो छोरी छ 17 वर्षको, मेरो छोरी पनि मिन्छ हुने भइसकी र सासूले गर्दाखेरि अब भान्सामा नजानेसम्मको त्यो वातावरणमा छिन्। र म के भन्न चाहन्छु भने जबसम्म हामी बुझ्दैनौँ, जबसम्म हामी आफू तयार हुँदैनौँ, तबसम्म परिवर्तन भन्ने कुराहरू सम्भावना छैन। हैन, सरकारको तौरबाट नीति नियमहरू बनिसकेको छ, हाम्रो संविधानमा सबै कुराहरू एटेच भइसकेको छ, संविधानले बोलिसकेको छ, सबैका हक अधिकार त्यहाँ लिपिबद्ध भएर आइसकेका छन्, मात्रै हामी सकिराखेका छैनौँ। बालविवाहको सम्बन्धमा पनि प्रष्ट नीति आइसकेको छ, त्यस्तै हरेक कुराहरू दलितको सम्बन्धमा प्रष्ट नीति आइसकेको छ, बोली भाषा र व्यवहार परिवर्तन गर्नेमा नीतिहरू आइसकेको छ। अझ पनि हामी उपेक्षित छौँ, उत्पीडित छौँ, किनभने हाम्रा आफ्ना व्यवहारका कारणले, आफूले नबुझेको कारणले गर्दाखेरि। बालविवाहमा प्रष्ट नीति छ त बालविवाह गराउने गर्ने दुलाहा ब्राह्मणदेखि लिएर सबै जेल जाने व्यवस्था त छँदैछ त बाबा। हामीले अहिलेसम्म कतिजनालाई हाल्न सक्यौँ त? हाम्रो वल्लो पल्लो घरमा बालविवाह भइराखेको हुन्छ, म त्यहाँ भोज खान जाने समेतको जेल जाने व्यवस्था भइसकेको छ त। हामी बरु लुकेर बाटो काटेर यताउति जान्छौँ, भइहाल्यो जे गर्छन् अब भन्ने त हामीमै भावना छ त। अनि परिवर्तन कसले गरिदिने? हामी बुझेकै मान्छेहरूबाट सक्दैनौँ भने। त्यस कारणले गर्दाखेरि हामी सबै मिल्यो भने सबभन्दा पहिला आफूले नै तयार भएर आफ्नो तर्फबाट मबाट सुरु गरौँ भन्ने हिम्मत हामीमा हुनुपर्छ। अझै पनि हाम्रा दिदीबहिनीहरू करकापले, हाम्रो मान्यज्यूले पनि भन्नुभयो नि त, डरले, जुन अब वल्लो पल्लोको डरले म मिन्छु नै हुँदैन, मैले पाठेघर नै फालेँ, उहाँले त पाठेघर नै फाल्यो, उहाँको छोरीले के फाल्यो? छ नि त डर त, प्रश्न त छन् नि त, होइन? ल म मानौ मैले पाठेघर त फालेँ, एउटा त समस्या समाधान भयो, मेरो छोरीलाई नबराउँदाखेरि फेरि त्यही प्रश्न आउँछ भने यो डरमा हामी कतिसम्म बाँच्ने भने यसको हामीले उत्तर दिन सक्नुपर्छ। र त्यसको लागि मैले पनि तयार हुनु पर्यो, मेरो छोरीले पनि तयार हुनु पर्यो, मेरो देउरानीले पनि तयार हुनु पर्यो, वल्लो पल्लो छरछिमेकमा बस्ने सबैले तयार जबसम्म हामी गर्न सक्दैनौँ, जबसम्म यो संघर्षलाई हामी चरम रूपमा एकदम सशक्त रूपमा अगाडि बढाउन सक्दैनौँ, तबसम्म सरकारले पैसा छुट्याए पनि हुँदैन, हामीले भाषण गरे पनि हुँदैन, हामीले त्यो संसद थर्काए पनि हुँदैन, केही पनि हुँदैन। त्यसकारण हामीले गर्ने दायित्व जुन जिम्मेवारी छ सदनमा बोल्ने, यसको लागि चाहिँ अभियानात्मक रूपमा अगाडि बढाउनको लागि बजेटको व्यवस्थापन गर्ने वा के हो त चाँचो बाँचो मिलाउनु पर्ने, यो पाटोमा हामी हाम्रो आजदेखि नै अब बजेट अधिवेशनको सुरुवात हुँदैछ, नयाँ वर्षको बजेटको प्रक्रियामा छौँ हामीहरू र हाम्रो बजेट असारको 1 गते आउँछ, 15 गते भित्र नीति तथा कार्यक्रम पेश गरिसक्नुपर्ने प्रावधान छ र नीति तथा कार्यक्रममा पनि हामी यो बारेमा सुझाव दिनेछौँ, नीतिमै हामीले एट्याच गरेर लैजानेछौँ र बजेटमा पनि हाम्रो सुदूरपश्चिममा 88वटा पालिकाहरू छ, 88वटै पालिकालाई छुने गरेर सबै ठाउँमा चाहिँ लागू हुने गरेर अहिले अब स्थानीय सरकार पनि छ, धेरै ठाउँमा स्थानीय सरकारले पनि आफ्नो किसिमको कानुन बनाएर धेरै अभियानका कुराहरूलाई अगाडि बढाइराखेको छ र त्यसमा प्रदेश सरकारको तर्फबाट थप स्टेज पुग्ने गरी थप उहाँहरूलाई बल पुग्ने गरेर बनाउनु पर्ने नीति नियमहरू र बजेट छुट्याउनु पर्ने, हामी कति भोइलममा छुट्याउन सक्छौँ, त्यो कुराहरू हाम्रो जिम्मेवारी हो। र यो कुरामा हामी एउटा महिला पनि भएको कारणले गर्दाखेरि यो अभियानात्मक रूपमा नै लैजानको लागि सबभन्दा पहिला गोठ भत्काएर पनि समाधान भएन, अन्य कुरा गरेर पनि भएन समाधान। अब यो समाधान मैले भने नि त पहिला भित्रदेखि नै आफ्नो डर, जो भय, जो हाम्रो पुरातनवादी चेतन सोच चिन्तन हाम्रो मानस पटलमा भर्नु भएको छ बाबु बराजुहरूले, त्यो कुराहरूलाई चाहिँ परास्त गर्नको लागि, त्यो कुराहरूलाई चाहिँ हामीले निकाल्नको लागि चाहिँ हामीले गर्नुपर्ने प्रयत्न के हो, त्यसमा चाहिँ म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हस्त धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब म प्रदेश सभाका सदस्य मानबहादुर रावल, जो अर्थ समितिका सभापति पनि हुनुहुन्छ, यो छलफल पछाडि तपाईँले छलफल गर्दै गर्दा टाउको हल्लाइरहनु भएको, केही विषय मनन गरेको जस्तो आभास भइरहेको थियो। तपाईँको भनाइ के छ यो छलफल पछाडि यो विषयलाई तपाईँले कसरी लिनुभयो? म तपाईँको भनाइ राखिदिन अनुरोध गर्छु।
आजका यस फाउन्डेसन राधिका फाउन्डेसनका अब आदरणीय भन्नु कि उहाँको तारिफ गरेर साध्यै छैन कि अन्तर्राष्ट्रिय स्तर नेपालको त कुरै छोडो, त्यति राम्रो त्यति योगदान गरेर आउनुभएको मैले त पहिलोपल्ट उहाँको सुने होइन, त्यो मौका मिलेर योभन्दा अगाडि। अब समष्टिगत हिसाबले सबैले भन्ने कुराहरू आफ्नो तर्फबाट स्पष्ट रूपले र के गर्दाखेरि यो महिनावारी यो छाउपडी भन्ने शब्द चाहिँ अब डिक्सनरीबाट हटाउनु पर्यो है, मैले जानेको त्यो हो। सबभन्दा पहिला पत्रकार मित्रहरू पत्रै हुनुहुन्छ, सबैभन्दा पहिला छाउपडी भन्ने शब्द तपाईँहरूले पत्र पत्रिकामा ननिकाल्नुहोस् प्लिज। महिनावारी शब्द how sweet word, कस्तो मिठो वर्ड राख्नुभएको छ उहाँले, महिनावारी इज्जत साथ मर्यादित भएर त्यो छैन। हामी त्यसलाई झन् इस्यु गरेर आएको छौँ क्या। हामी अछामवासी, बझाङवासी, दार्चुलावासी, बाजुरावासी काठमाडौँ बसेका छौँ, यहाँ बसेका छौँ, नेपालका सबै ठाउँ बसेका छौँ। कहाँ त्यहाँ गोठ बनाएको छ भने कहाँ बस्छन् उनीहरू? घरमै बसेका छैनन्। कसैले खाट माथि लगाएको होला, ओछ्यान तल लगाएको होला, कहिले अर्को कोठा होला। भनेपछि भजाएर खाने यो जो गर्यो नि त्यसले बिगाडेको हो कि। यस्तो ग्रेट पर्सन अहिले होइन राधिका, I respect हर के, किनभने उहाँले How it done? ल त्यो ओरल वाइज उहाँले नमुना देखाउनु पर्यो। सबै हामी जति पनि आत्मा छाती राखेर भन्नुहोस् तपाईँ सबै, हामीले आफ्नो घरमा समुदायमा मैले मेरा परिवारहरू मैले के गरेको छु, न्याय गरेको छु अन्याय गरेको छौँ भने हामी ठुल्ठुला कुरा त गरिरहेको छौँ। ल हेर्नुहोस्, माओवादीको काम रह्यो पहिला उहाँ भएर अहिले एमालेबाट मान्ने हुनुहुन्छ, उहाँको त्यो देख्नुभयो नि, उहाँले आफू त्यो संस्कारबाट त्यो मानसिकता छ नि त समाजमा, ए यो देवता लाग्छ, ए देवताले यस्तो गर्छ भने उहाँ कति त्यो मनको डर नि। तर बिस्तारै बिस्तारै उहाँले डेभलप गर्नुभयो, आखिर के पनि रहेनछ नि त। ए बाबा, यो त बायोलोजिकल हिसाबले आएका कुराहरू हुन् नि त, कुनै नयाँ चिज होइन नि त। जे हुनुपर्ने हो त्यही कुरा भइरहेको छ प्रक्रियाको दिशामा
अब यो त नीतिगत विषयसँग पनि जोड्नुपर्छ, तपाईँहरू नीति बनाउने ठाउँमा हुनुहुन्छ। अब कसरी जानुपर्छ त, पाठ्यपुस्तकमा कसरी लैजानुहुन्छ, कसरी लानुपर्छ, विद्यालयदेखि संसदसँग, घरको परिवारदेखि संसदसँग यो सवाललाई कसरी लैजानुपर्छ जस्तो लाग्छ?
हो। त्यसै कारणले मैले त यो धेरै कुरा राख्नुभन्दा पनि अब यो व्यवहारिक हिसाबमा हामी अगाडि बढ्नु नै बेटर हुन्छ। र अर्को कुरा, यो पाठ्यपुस्तकमा चाहिँ यो अब 4-5 5 भन्दा पनि 5-6 क्लासदेखि नै यसलाई चाहिँ पाठ्यपुस्तकमा अनिवार्यता चाहिँ गर्नु आवश्यक छ। किनभने ती छोरीबेटीहरू त्यो चालचलनका उनीहरूले पहिला बुझोस् न, ए यो भनेको चिज यस्तो रहेछ है, ए यसो यसलाई छाउपडी भनेको यो के अरे, यो मेरो मुखबाट छाउपडी भन्ने आएको होइन, म नबोल्नु मेरो त चाहना छ क्या महिनावारीमा यो चिज भने यस्तो हो। अघि राजा भन्नुभयो नि, यो बायोलोजिकली हिसाबले हामी जाने हो, यो त केही पनि रहेछ नि भन्ने उनीहरूमा त्यो जो डर छ नि, त्यो डरलाई किल गर्नु पऱ्यो क्या। यो डरले हो नि त बिग्रेको। अब हाम्रा बाजेहरू बरुबाजुहरू बुवाहरू त्यो सोसाइटीमा त्यो हिसाबले हुर्के नि त। आज हाम्रो जेनेरेसनभन्दा पछिका जेनेरेसनहरूले त बुझ्नु पऱ्यो नि, अब यो नथिङ है, यो केही पनि होइन, यो बायोलोजिकल परिवर्तन भएको चिज हो, यो नभएर हाम्रो चाहिँ बच्चा हुँदैन भन्ने सोचमा पो डेभलप गर्नु पर्छ त। अब हामी त्यही देवता लाग्छ, अब ए रिसाउँछ भन्ने हिसाबले गएपछि त कहिले हुन्छ, कहिले पनि हुँदैन, we never.
तपाईँको प्रतिबद्धता मैले जान्न खोजेँ, तपाईँ यो छलफल पछाडि तपाईँ के गर्नुहुन्छ, यो मुद्दालाई तपाईँले व्यक्तिगत रूपमा कसरी लैजानुहुन्छ?
म त यहाँ सुन्नुहोस् है, बायोलोजिकल हिसाबले हुने चिज हो, यो नभएपछि बच्चा हुँदैन। त्यति मात्रै हामीले गरेपछि पनि धेरै समाजमा त परिवर्तन आउला नि त। तर समाजमा परिवर्तन आउने भने यसरी भाषण गरेर गाउँमा गएर माइक लगाएर बाजा बजाएर हुँदैन। सो स्फूर्त त्यो घरबाट आउनु पर्यो। त्यो घरको पढे लेखेका छन्, सबैले बुझेका छन्, यो विषय परिवर्तन घर घरबाट आयो भने यसमा केही चेतना आउला। तर प्रचार गर्ने, जस्तै यस्ता कार्यक्रमहरू गर्ने, अहिले त गाउँपालिका छ, नगरपालिका छ, वडा छन्, धेरै अब एक्सपोजहरू धेरै सजिलो छ नि, त्यो ठाउँमा हामी धेरै सजिलोसँग पुग्न सक्छौँ। त्यस कारणले अब यो हिसाब के होइन है भन्ने हिसाबले म्याडम गर्नुपर्छ। You are really great, what you doing well, excellent होइन। मैले त तपाईँलाई धेरै पछि यसरी न्युजमा पत्र पत्रिकामा देख्ने गरेको थिएँ। I very proud के टु सी you होइन। मलाई चाहिँ यति खुसी लागेको छ, यो जुन गर्नुभएको छ, एउटा छोरी भएर यसरी अन्तर्राष्ट्रिय स्तरमा नेपालको पहिचान गर्नुभएको छ। हामी you all clap हिम है।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। म अब डाक्टर राधा पौडेललाई एउटा प्रश्नको जवाब उहाँले अघि दिइसक्नु भएको छ, बाँकी उठेका सवालहरूको छोटोमा सम्बोधन गरिदिन र महिनावारीलाई मर्यादित बनाउने सन्दर्भमा सांसदहरूको भूमिका अब कसरी अगाडि बढ्नुपर्छ त्यो विषय पनि राखिदिन अनुरोध गर्छु।
अर्को कुरा चाहिँ हाम्रो पब्लिक हेल्थ नर्स ज्यूले जुन कुरा भन्नुभएको थियो, उहाँहरूलाई चाहिँ मैले हतार पनि भयो, राम्रोसँग बुझाउन सकिनँ कि भन्ने लाग्यो। जुन तपाईँले भन्नुभएको असुरक्षित गर्भपतन अथवा किशोरीहरूको चाहिँ बाल विवाहको कुरा अथवा उहाँहरूले स्वास्थ्य संस्थामा सुत्केरी हुन आउने संख्या जति पनि कुराहरू छ त्यो सबैको चुरो कुरो भनेको चाहिँ महिनावारी विभेद हो। महिनावारी विभेदले असमान शक्ति सम्बन्ध र पितृसत्ता निर्माण र सबलीकरण गर्छ, त्यो पनि बच्चा बेलाबाटै गर्छ, 6 देखि 9 वर्षभित्रको उमेरमा भएको हुन्छ। त्यसै कारणले गर्दा यदि हामी यौन तथा प्रजनन स्वास्थ्य सुधार्न चाहन्छौँ, प्रतिबद्ध छौँ भनेदेखि हामीले सबैभन्दा पहिला मर्यादित महिनावारीमा कुरा गर्नुपर्छ। मर्यादित महिनावारी यौन तथा प्रजनन स्वास्थ्यको लागि चाहिँ ढोका हो भन्ने कुरा भन्न खोजेको हो। तपाईँले म कति बुझाउन सके मलाई थाहा छैन। अहिलेसम्म संसारमै WHO ले नेतृत्व गरेको UNFPA, UNICEF लगायत जति पनि यौन तथा प्रजनन स्वास्थ्य अथवा कम्प्रिहेन्सिभ सेक्सुअल एजुकेसन CSE बृहत यौनिक शिक्षा, त्यसमा गएर हेर्नुभयो भने महिनावारी विभेदको म पनि बोलेको छैन।
जुन कुरा हामीले युएनलाई च्यालेन्ज गरिराखेका छौँ, थुप्रै संघ संस्थाहरूलाई च्यालेन्ज गरेका छौँ। तपाईँ जस्तो एकदमै यङ मान्छे यसमै public health nurse focal person भएर, जेसीको फोकल पर्सन भएर काम गरेको व्यक्तिले अब सबै जेसी चाहिँ जेसीका नीतिहरूमा महिनावारी विभेद भन्दाखेरि ब्राकेटमा महिनावारी हुँदै गर्दा, महिनावारी सुक्दै गर्दा ती विभेदहरूलाई पनि सम्बोधन गरिनुपर्छ भन्ने कुरा चाहिँ राखिदिनु भयो भने सुनमा सुगन्ध हुन्छ भन्ने लाग्छ। र यो के अरे यो जुन धर्मको कुरा सरले आउनुभयो, सरलाई भन्दिनँ भनेको थिएँ, सर आएको भएर भन्न खोजेँ। गरिबीको कुरा भन्ने कुरा चाहिँ पशुपतिजी र लोकसरीजीले यसलाई सम्बोधन गरिसक्नु भएको कारणले मैले गर्नुपर्छ भन्ने लाग्दैन। हामीले 25 दिन 24 घण्टा गर्ने काम जे गरिरहेका थियौँ, 5 दिन महिनावारी हुँदा पनि त्यही कुरा गर्न पाइन्छ भन्ने भएपछि कतिवटा कोठा थिए, कतिवटा कोठा छैनन्। म त्रिपाल मुनि बसेँ कि मेरो घर चाहिँ सानो कटेरो छ कि 5 स्टारको होटलको जस्तो स्ट्यान्डर्डमा छ कि भन्ने कुराले मतलब गर्दैन। तपाईँ बिरामी हुनुभयो, तपाईँलाई बेसरी चाहिँ पेट दुख्यो, ढाड दुख्यो, बान्तै भयो भने पनि तपाईँ मर्यादापूर्वक तपाईँले उपचार गर्न पाउनुपर्छ। तपाईँलाई चाहिँ तातो पानीको बोतल लिएर अथवा सिटामोल किनेर झ्यालबाट फालिदिने होइन, अथवा चाहिँ के अरे काठमाडौँमा म चर्पी गएको छु है, 12 दाइ नआउनु भनेर भन्ने सुनाउँदै जान पर्ने अवस्था होइन। चाहे दुईटा कोठा होस्, चाहे एउटा कोठा होस्, चाहे कटेरो होस्, चाहे त्रिपाल मुनि होस्, हामी 25 दिन जे गरिएका थियौँ 5 दिन पनि त्यही गर्न पाउनुपर्छ भन्ने भएका मान्यता भएका कारणले गर्दा गरिबीको कुरा रहँदैन। यदि तपाईँले के अरे वितरण गरिरहेको अथवा बजारमा पाइने प्याडै प्रयोग गर्नुहुन्छ र त्यो प्याड चाहिँ म अलिकति महँगो छ है, मेरो आय आर्जन छैन है, त्यसै कारणले गरिबीले प्रभाव पार्यो भन्ने कुरा चाहिँ भन्न सक्नुहुन्छ। तर कुनै पनि प्याडहरू, कुनै पनि सामग्रीहरू सुरक्षित छैनन्। तपाईँको चाहिँ चाहे त्यो ट्याम्पोन, चाहे कप, चाहे विदेशबाट आएको प्यान्टी होस्, सबै सामग्रीलाई सावधानीपूर्वक प्रयोग गर्नुपर्छ। अझ मेरो आफ्नो अनुभवको आधारमा कुरा गर्नुहुन्छ भने त हामीले जुन त्यो पुरानो एक दुई पटक प्रयोग गरेको सिरकको खोल, आमाको सुतीको धोती, त्यसलाई सावधानीपूर्वक 3 घण्टा चर्का घाममा राखेर अथवा आइरन गरेर लगाइन्छ भने त्यो पनि उत्तम हो। तर तपाईँले महँगो पैसा तिरेको छ भन्दैमा तपाईँले चाहिँ ट्याम्पुन अथवा कप अथवा चाहिँ बजारको प्याड प्रयोग गर्नुभयो भने त्यहाँ प्लास्टिक चाहिँ 1000 वर्ष लाग्छ, त्यहाँ केमिकल छ जुन भ्याक्सिनले पनि काम गर्दैन, अहिले लगाइरहेको भ्याक्सिनले पनि काम गर्दैन भने हामीले आफैले आफैलाई प्रश्न गर्नुपर्छ। माननीयज्यूले भने जस्तै गरेर सबैभन्दा परिवर्तन हुनका लागि हामी तयार हुन पर्यो। हामीले आफूले परिवर्तन हुन पर्यो र हामी परिवर्तन भइसकेपछि अनि हामीले हाम्रो गाउँ समाज र कार्यक्षेत्रमा परिवर्तन गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। अनि के अरे सायद सबै प्रश्नहरूको जवाब दिएँ जस्तो लाग्छ, किनभने सबै प्रश्नहरूको मैले सबै कुराहरू सम्बोधन गर्न किन सकिनँ पहिला भन्दा 40 वर्षदेखि गरेको अध्ययन अनुसन्धान 2 घण्टामा गर्न सकिँदैन। हामीले श्रीलङ्कामा गरेको तालिम, हामीले चाहिँ Malawi, Sudan, Kenya, Cambodia, Philippines, AHF Nepal, AHF एसियासँग मिलेर गरेको कार्यक्रमहरूको अनुभवको आधारमा कुरा गर्दाखेरि हामीलाई 2 घण्टाले यो चाहिँ यो झिल्को मात्रै निकालेको हो, झिलिक्क त्यो स्पार्क भन्छ नि त्यो मात्रै गरेको हो। हामीलाई 5 दिनको तालिम नै चाहिन्छ, बसेर 5 दिनको तालिम। अब हामीले श्रीलङ्कामा फेरि गर्दैछौँ। नेपालमा हामीले धेरै तालिमहरू गरेको छौँ। कोही पनि आउनुहुन्न सुदूरपश्चिमबाट, चाह्यो भने सुदूरपश्चिम प्रदेशले, नगरपालिकाले, स्वास्थ्य मन्त्रालयले नै आयोजना गर्न सक्छ, हामी आएर तालिम गर्न सक्छौँ। सबभन्दा पहिला त हामी आफैले महिनावारी भनेको के हो, महिनावारी विभेद किन लैङ्गिक हिंसा हो, किन मानवाधिकारको हनन हो, यो किन सबै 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 तह र तप्ताका व्यक्तिहरूको साझा सवाल हो भन्ने कुरा बुझ्न सकिएन भने हामीले मनको चाहिँ गोठ भत्काउन सक्दैनौँ। अघि माननीयले भन्नुभएको जस्तै गरेर गोठहरू बनिसकेका गोठहरू भत्काउनै पर्छ भन्ने मेरो मान्यता छैन, किनभने त्यसलाई दाउरा राख्न सकिन्छ, घाँस राख्न सकिन्छ, के अरे च्याउ उमार्न सकिन्छ, थुप्रै वैकल्पिक उपायहरू गर्न सकिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो मनभित्रको, हाम्रो दिमागभित्रको जुन डर छ, जुन त्रास छ, जुन गोठ छ, त्यसलाई भत्काउनु पर्छ भन्ने चाहिँ म विश्वास गर्छु। यति भन्दै मैले आफ्नो कुरा यहीँ टुङ्गाएँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद डाक्टर राधा पौडेलको यो भनाइसँगै आजका लागि यो छलफल हामी यहीँ सक्छौँ। मर्यादित महिनावारीलाई जिम्मेवार बनाउने गरी सबैजनाले गाउँ गाउँमा, टोल टोलमा यस्तै छलफल गर्नुहोस्, स्थानीय सरकारसँग यस्तै सवालहरूमा प्रश्नहरू गर्नुहोस्। यस्तै छलफलले महिनावारीलाई मर्यादित बनाउँछ र अनि मात्रै हामी सबैको जिम्मेवारी पूरा गर्छ भन्ने भन्न चाहन्छु। आजका लागि यो छलफलबाट बिदा दिनुहोस्। नमस्कार।
महिनावारी विभेद अन्त्य गर्दै महिनावारीलाई मर्यादित बनाउने सवाल हामी सबैको साझा विषय हो। हातेमालो गरौं, महिनावारीलाई मर्यादित बनाउने अभियानमा लागौं भन्ने छलफलको साझा निष्कर्ष रहेको छ। हौस् त, यो छलफलको अपेक्षा र निष्कर्षसँगै कार्यक्रम मर्यादित महिनावारीको छलफल आजलाई सकिएको छ। अर्को हप्ता ठीक यसै समयमा महिनावारीलाई अर्को सवालसँग जोडेर बहस गर्नेछौ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। मर्यादित महिनावारीको कुरा अब गरौं पूरा।